Subscribe and press the bell icon to never miss any update.
हामीले भर्खरै सुने अनुसार घाइतेहरूको अथवा जो यस विमानमा सवार हुनुहुन्थ्यो उहाँहरूको परिवार हाम्रो टिआइए टर्मिनल बाहिर आएर एकदमै आत्तिएर बसेको अवस्था सुन्न आएको छ। त्यसको लागि एयरलाइन्सले उहाँहरूको लागि विभिन्न इन्फर्मेसन दिने तथा उहाँहरूलाई काउन्सिलिङ गर्ने कार्य गर्दै गरेको छ। उहाँहरू बाहिर इन्टरनेसनल टर्मिनल डिपार्चर हलमा यो कार्य गर्दै हुनुहुन्छ। टिआइएको एम्बुलेन्स पनि उद्धारको लागि खटिएको हामीले देख्न सक्छौँ। साथै विभिन्न हस्पिटलको एयरलाइन्सहरूको आउने क्रम जारी नै छ, निरन्तर जारी नै छ। अझै पनि धेरै बिरामी हामीले देख्न सक्छौँ। त्यसैले उहाँहरूको आगमन जारी नै रहनेछ। बाँकी बिरामी, बाँकी घाइतेहरूलाई पनि लाने क्रम जारी नै छ। हुनुहुन्छ हिमालय रेस्क्यु एसोसिएसनका रेस्क्यु टिमहरू।
आइरहेको जहाज हाम्रो 2020 भन्दा उता बोइङ 737 खनालपुरबाट काठमाडौँको लागि आएको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एरियामा दुर्घटनाग्रस्त हुन गएको छ। जम्मा 130 जना सवार यस जहाजमा एयरपोर्ट फायर भेहिकलबाट आउनुहुँदैछ। कलेक्सन एरियाबाट कुन कुन प्रकारको घाइते हो, त्यो प्रकारको घाइते अनुसार त्यही अनुसारको रेस्क्यु सुरु भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ 130 जना सवार दुर्घटनाग्रस्त जहाजको घाइतेहरूलाई उद्धार गर्ने कार्य सुरु हुँदैछ। र तपाईँहरू अलिक पछाडि आइदिनु, अलिक पछाडि आइदिनु कृपया।
अलि पछाडि पछाडि गइदिनु होला, अलि पछाडि पछाडि।
यहाँ सुरक्षा एम्बुलेन्स सक्नु भएको छ। हामी देख्न सक्छौँ अब एम्बुलेन्सहरूलाई उहाँहरूको घाइते प्रकार अनुसार उहाँहरूको सर्टिङ गरिएको, डक्टरको टिमले सर्टिङ गरिए अनुसार निरन्तर यसमा लागि परेको छ। साथै नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, फायरको team, city fire, Himalaya rescue association सबैजना सहभागी भएर यस रेस्क्यु कार्यलाई अगाडि बढाउँदै हुनुहुन्छ। उहाँ इकुल कन्सर्न एयरलाइन्स वा जो एयरलाइन्स हो उहाँलाई बुझाउने कार्य यही बाटोबाट हुने भएको।